ढोका ढकढकले निद्रा बिथोलियो। हतासिँदै उठेँ। मुखबाट आमा शब्द उँचो गरेर फुत्कियो। तर्सिँदा प्रायः मेरा हातगोडा लुला हुन्छन् र औँला काप्छन्। ढोका ढकढकले मात्र होइन, मलाई हरेक टकटक ढकढक आवाजले तर्साउँछ। एकैछिनलाई सबथोक बिर्सिन्छु र मभित्र युद्धकालीन दिनको लहर उर्लिन्छ। बामपुड्के मनिषले ढोका बजाएको रहेछ। ऊ ढोकाको किनारमा ठिङ्ग उभिएको थियो। हिटलरको प्रेम पत्रले बिगारेको निद बिहानी पख मात्रै लागेको थियो। त्यो पनि बामपुड्के मुर्दारले बिगार्यो। मनिषसँग मेरो खासै सम्बन्ध थिएन, त्यसैले ऊ किन आयो भनी बुझ्न गाह्रो थियो। बिना आग्रह ऊ मेरो क्याबिनमा पस्यो। उसको स्वर काँपिरहेको थियो। अनुमति बेगर आएँ, सरी, तर अप्ठ्यारो नमान, आफ्नो उत्सुकता मेटेर गइहाल्छु। मैले टाउको हल्लाएँ। उसले अनौठो कुरा सोध्यो, त्यहाँ इलेक्ट्रिक सक लगायो र? कहाँ, के? अलमलका बावजुद सोधेँ, थेरापी कक्षको कुरा हो? हो हो। टाउको दायाँ बायाँ हल्लाएर आफूलाई करेन्ट नलगाइएको प्रस्ट्याएँ। मनिष टेबल छेउको कुर्सीमा कनिकुथी बस्यो। त्यही आशयलाई घुमाएर सोध्यो, त्यहाँ कसैलाई करेन्ट लगाएको देखेनौ? त्यस्तो देखिन, बरु डाक्टरले गीत सुनायो। खाटको किनारमा बस्दै उसलाई गीतको टुक्रा सुनाएँ। बिन्ती बुटहरू नबजाऊ, मायालुको अँगालो नछुटुन्जेल, ला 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 ला। ऊ केही बोलेन, मात्र मेरो हावभाव पढ्न खोज्यो। कसले भन्यो त्यहाँ करेन्ट लगाइन्छ? चन्द्रकलाले। सायद जिस्की होला, उसलाई थाहा छ म करेन्टसँग खुब डराउँछु। मनिषले निधार खुम्च्याउँदै उत्तेजित भावमा थप्यो, थाहा छ आजसम्म कति करेन्ट खाएँ? त्यति धेरै यो जीवनकालमा न चुरोट खाएको छु न चिया। बबनजी, मेरो ठाउँमा कोही हुन्थ्यो त ऊ मरिसक्थ्यो अथवा बौलाइसक्थ्यो। मा कसम, बिजुली बनाउने मानिस भेटियो भने उसलाई पनि नाङ्गो तारमा मुत्न लगाउनेछु। उसले पनि महसुस गरोस् कस्तो बेकारको कुरा बनाएको रहेछ। मैले उसको बहावलाई रोकिन। नपत्याए चन्द्रकलालाई सोध्नु, मैले कतिपटक नाङ्गो तारमा मुत्नु परेको छ। त्यो एकमात्र कष्ट जीवनका अन्य सम्पूर्ण कष्टहरूको जोडफलभन्दा पनि बढी छ। चन्द्रकलाले तिमीले पिसाब फेरेको कसरी थाहा पाई? त्यो ब्यारेकमा सबै बन्दीलाई लाइन लगाएर नाङ्गो तारमा मुत्न लगाइन्थ्यो। उसले केही भनेकी छैन? छैन। मनै हतारिएँ, कुन ब्यारेक, कस्तो कुरा? म विद्रोही जासुस भएकाले समातिएको थिएँ। चन्द्रकला विद्रोही सेनाको आरोपमा अपहरण परेकी थिए, तर ऊ कुनै विद्रोही सेना थिइन। संयोगले हामी एउटै सैनिक क्याम्पमा थियौँ। कठै उसको हालत, त्यो तिमीलाई थाहै होला, तिमी उसको नजिक जो छौ। उसले केही सुनाएकी छैन। मैले स्पष्ट पार्न खोजेँ, तिमीले सोचे जस्तो हामी नजिक छैनौँ। मलाई उल्लु सम्झेको? मनिषले प्रफुल्ल मुस्कान फ्याँक्यो, जासुस पो हुँ, मेरै जासुसीले मात्रै थुप्रै मिसन पूर्ण भए। त्यो सुन्दा तिमीलाई जलन होला। आम्मामा, तिमीसँग हुँदा धुमपान कक्षमा मलाई नचिने जस्तै गरिदिई। तिमीसँग हुँदा त्यस्तो किन गर्छे? जे कुरा हुँदै होइन त्यसैमा आफ्नो जासुसी जोड्दै थियो। मैले प्रतिवाद गरेँ, जासुस हृदयमा पस्न सक्छ र? सबै सबै सक्दैनन्, विशेष खालका जासुस आँखामा हेरेर मुटुसम्म चियाउन सक्छन्। उसो भए जासुस डाक्टरभन्दा पनि खतरनाक हुँदा रहेछन्। डाक्टरहरू आँखाबाट मुटुसम्म चियाउन सक्दैनन्। उनीहरूले मुटु हेर्न एक्सरे गर्नुपर्छ, फेरि पनि रोग मात्रै देखिन्छ। डाक्टर इन्जिनियर प्राविधिक पेसा हो, त्योसँग जासुसको तुलना हुन्न। हेर, मैले तिम्रो हृदयमा लेखिएको चन्द्रकला नाम कति सजिलै पढेँ। घरिघरि चन्द्रकलासँग मलाई जोड्दा नमज्जा लाग्यो। सुनाइदिएँ, त्यसो भए तिमी गतिलो जासुस होइनौ। मुटु निहाल्न सक्ने जासुस हौ भने पनि अक्षर चिन्न सक्ने जासुस रहेनछौ। ऊ हच्कियो। मुस्काइरहेको चेहरा पलभरमै निराश बन्यो। बरु मभित्र चन्द्रकलाबारे उत्सुकता चुलिएको थियो, किनकि ऊ हस्पिटलमा सबैभन्दा नजिककी थिए। के के भएको थियो चन्द्रकलालाई? के चाहिँ बाँकी रह्यो र? मेरो उत्सुकतालाई बेवास्ता गर्दै ऊ कुर्सीबाट ओर्लियो। म जान्छु है, इलेक्ट्रिक सकबारे बुझ्न मात्रै आएको हुँ। आधा अधुरो कुराले मलाई सधैँ पिरोल्छ। तिमीले देखेकी चन्द्रकला कस्ती थिए? उसले भोगेको दुःख कस्तो थियो? कुटिल मुस्कान मुस्कुराउँदै पुनः ऊ कुर्सीमा बस्यो, कुर्सीमा चढ्यो। नजर कर्के पारेर सुनायो, तिम्रो अघि म छु, तिमी चन्द्रकलाकै बारे सुन्न चाहन्छौ। एउटा जासुसले यसलाई के भन्ने? चासो, नजिकको मानिसबारे चासो। हिहिही। एक दुई सेकेन्ड आफ्ना जासुसी आँखाले मेरो मनोभाव केलाउने कोसिस गर्यो।
त्यो बुझेरै म सतर्क भएँ। भाव अचल राख्ने कोसिस गरेँ ताकि मेरो अनुहार पढ्न नसकोस्। सुस्तरी करिडोरको झ्यालतिर टाउको घुमायो र बुझाउने कोसिस गर्यो, आज मेरो थेरापीको पालो छ। अहिले पुराना कुरा गर्ने उचित समय छैन। साँझ वा भोलि गफिम्ला। जति सकिन्छ त्यति सुनाउन मिल्दैन? टाउको दायाँ बायाँ हल्लायो। ममा एउटा भयङ्कर समस्या छ। विगतका कुरा गर्दा कहिल्यै म विगतमै हराउन सक्छु। एकपटक यति बलियो गरी विगतको सेरोफेरोमा कैद भएँ कि त्यही रात त्यही युद्धमय माहौल पुनर्जीवित बन्यो। म आफ्नै क्याबिनमा दौडिएँ अनि पछारिएँ, तर मलाई लागिरह्यो म म्याग्दी बजारको हमलामा छु, जुन भिडन्तमा मलाई गोली लागेको थियो। मनिषले देब्रे पाइन्टको मोहतो माथिसम्म सर्कायो, घुँडाको ठिक मुन्तिरको खोपिल्टोमा चोरौला राख्यो। यही हो एलएमजी लागेको ठाउँ। धन्न खुट्टो गएन। त्यतिन्जेल उसको शरीरको चाल बदलिसकेको थियो। उसका छोटा औँला लगलग काँप्न थालिसकेका थिए। मैले पनि आफ्नो थेरापी सम्झिएँ, जहाँ डाक्टरले मलाई विगतमा लिएको थियो। कता कता त्यस घटनाप्रति शङ्का लाग्यो, कतै म पनि मनिष जस्तै विगतमा जाम परेको त थिइनँ। एक्कासी क्याबिनमा कोही झुल्कियो। हामीले साथसाथै ढोकातिर हेऱ्यौँ। मेरो छेउमा थेरापी लिने स्टाफ उभिएको थियो। मैले सामान्य किसिमले भने, एकैछिन कपडा लगाइहाल्छु। हातको इसाराले पर्दैनको सङ्केत दियो। ऊ मनिषसँग झोकियो, फेरि तपाईँ भाग्नुभयो होइन? थेरापी भनेपछि जहिल्यै आत्तिनुहुन्छ। हिँड्नुहोस् जाउँ। मनिष मायालाग्दो गरी कुर्सीबाट ओर्लियो। कर्के पारेर मलाई हेऱ्यो र हिँड्यो। ऊ हिँड्दा हल्का खोच्याउँदो रहेछ। बोल्न त उसले केही बोलेन, तर उसका आँखा मौन थिएनन्। करेन्ट लगाइहाल्छन् कि भन्ने शङ्का कायमै थियो। मनिषले चन्द्रकलाबारे सुनाएपछि चन्द्रकला अन्तर्मुखी समेत साबित भई। उसले विगत लुकाएकामा त्यति नमज्जा लागेन जति मनिषलाई चन्द्रकलाबारे थाहा भएकामा लाग्यो। मेरो नजिकको मान्छेबारे मलाई नै बढी जानकारी हुनुपर्थ्यो। मनिष थेरापीका लागि बाहिरिएसँगै मलाई बेचैन भयो। हृदय क्याबिनका भित्तामा ठोकिरह्यो, छटपटाइरह्यो। अझ भन्नुपर्दा मनिषले मेरो हृदयमा फेक फायर गरेर गयो, जसका कारण हृदयमा अनेक गोलाबारी चल्न थाल्यो निरन्तर, जस्तो छापामारको फेक फायरले रातभर सेनाको गोलाबारी जारी हुन्थ्यो। आफ्नै छटपटी सहन नसकी म पनि क्याबिनबाट बाहिरिएँ र चमेना हलतिर लागेँ। चमेना हल जाँदै गर्दा सोराको क्याबिनतिर हेरेँ। क्याबिनमा कोही थिएन। सोरा क्याबिनमा भएकी भए कुर्सीमा हुन्थी र चस्मा सोझ्याउँदै किताबमा डुबिरहेकी देखिन्थी। ऊ धुमपान कक्ष वा चमेना हलमा पुगिसकेकी होली। चमेना हलमा निकै पातलो चहल पहल थियो। तुलनात्मक रूपमा चाँडो पुगेको थिएँ। मनिषले नबिउझाएको भए म सुतेकै हुन्थेँ। सधैँ झैँ प्लास्टिक कपमा चिया भरेँ। हलको सबैभन्दा दुर्गम कुनाको कुर्सीमा बसेँ। पहिलो पटक कुनै कुर्सी छानेर बसेको थिएँ, अन्यथा भरिभराउ हलमा खाली कुर्सी खोज्नुपर्ने हुन्थ्यो। चियाको पहिलो चुस्कीसँगै मेरो अघिल्तिर कोही उभियो। उसको अनुहारतिर हेरेँ। विमल चेस बक्स च्यापेर उभिएको रहेछ। बबनजी, तपाईँको पछि पछि आउँदा पनि ख्याल गर्नु भएन। सँगै सँगै चिया भर्दा समेत ध्यान दिनु भएन। कसैले सँगैको चिया जारबाट चिया भरिरहेको महसुस नगरेको होइन। त्यता हेर्न जरुरी लागेको थिएन। ऊ विमल रहेछ क्यारे। उसको गुनासोलाई मुस्कुराएरै टारेँ। सुरुमा चेस बक्स टेबलमा बिसायो अनि तात्तातो चिया सुरुप्प पार्यो। चिया टेबलमा राख्दै विपरीत कुर्सीमा बस्यो। उसो त कुरा सत्य थियो, फेरि पनि जिस्किए झैँ गरेँ। तपाईँको अनुहार देख्दा चेस बोर्ड याद आउँछ। कहीँ कतै चेस बोर्ड देखेँ भने तपाईँको अनुहार सम्झन्छु। विमलजी, तपाईँको नामै बिर्सुला, तर चेस र तपाईँको सुरतको कडी बिर्सिन्न। हाहाहा हाँसो र कप सँगै सँगै उठायो। चियाको अर्को चुस्की निलेसँगै शब्दहरू ओकेल्यो। केही वस्तु र व्यवहारले मानिसको प्रतिनिधित्व गरेका हुन्छन् बबनजी। कृष्णको बाँसुरी, महादेवको त्रिशूल, कुम्भकर्णको निद आदि आदि। त्यसो भए मलाई देख्दा के सम्झना आउँछ? के कुरा देख्दा मलाई सम्झिनुहुन्छ? सबैमा यो नियम नलाग्न सक्छ। विमलले एक लामो सास लियो अनि थप्यो, तपाईँलाई देख्दा एकजना साथीको याद आउँछ, जो आत्तिएको हुन्थ्यो र अन्तर्मुखी डरले थिचिएको हुन्थ्यो। अनि के देख्दा मेरो याद आउँछ? त्यस्तो अवस्था छैन। तपाईँको अस्तित्वबाट मेरो साथीको याद आउँछ। त्यो साथीलाई भेट्दा तपाईँको याद आउन सक्ने सम्भावना हुन्थ्यो, तर त्यो सम्भव छैन। ऊ महान जनयुद्धमा शहीद भइसक्यो। दिगदारीको कुरा त यो छ कि उसले कहिल्यै बन्दुक चलाएन। योद्धा युद्ध मैदानमा उत्रिसकेपछि बन्दुकलाई शान्त राख्न सक्छ र?
अपवाद बबनजी, अपवाद। ऊ भन्थ्यो, जुन दिन उसको बन्दुकको गोलीले कोही मर्नेछ त्यो दिन उसको बन्दुकको म्यागजिनबाट अथाह आँसु निस्किनेछ र उसको अहम सदाका लागि त्यही आँसुमा डुबी मर्नेछ। केका लागि समात्यो त बन्दुक? परिवर्तनका खातिर। ऊ जोडिन चाहन्थ्यो परिवर्तनसँग। आफ्नो टाउको परिवर्तनको खेमामा उभ्याउन चाहन्थ्यो। गान्धी पूजक हतियारधारी थियो सायद। विमलको कुरा अनौठो मात्र थिएन, अपत्यारिलो र अकल्पनीय थियो, कुनै कहानीको पात्र जस्तो। यद्यपि त्यस्तो कुनै योद्धाको कल्पना गर्दै चियाको चुस्की लिँदै थिएँ। मेरो मस्तिष्कले लगभग मेरै जस्तो चुइसो चुइसो कटुवा पिस्तोल जस्तो अनुहार निर्माण गर्यो। मैले संवाद बढाउने मेसोमा सोधेँ, चेस बक्स मात्रै हो र तपाईँसँग? उसले मुखमा राखिसकेको चियाको घुट हतारिँदै निल्यो र उत्साहित हुँदै भन्यो, गोटीहरू पनि छन्। चेस बक्सलाई ठिक ज्यामिति बक्स झैँ खोल्यो तुरुन्तै। ज्यामिति बक्सभित्र स्केल, कम्पास, प्रोट्याक्टर आदि भए झैँ चेस बक्सभित्र सेता र काला गोटी थिए। ममाथि व्यङ्ग्य गर्यो, तपाईँले चेसका गोटीको चिन्ता दर्शाउँदा त्यही मेरो परम मित्र प्रभातको याद आउँछ, जो बन्दुक बोक्थ्यो तर उसको म्यागजिन डरले काँपिरहन्थ्यो। चेसका गोटी टेबलमा फिजायो। चेस बोर्डलाई टेबलको ठिक बीचमा मिलाएर राख्यो। चेस बोर्ड सुन्दर हुनुमा दुविधा थिएन। बोर्डका सेता काला कोठा वा घर कुनै झिलिमिली सहर, बजार वा गाउँभन्दा कम शोभायमान देखिन्नथे अनि बान्की मिलेका गोटी मानिसभन्दा कम आकर्षक थिएनन्। टेबलमा छरिएका गोटीलाई विमलले नियमपूर्वक बोर्डमा उभ्यायो। विपरीत किनारमा लहरै राखिएका गोटी खुब सुहाइला लागे सुरुमा। तिनले आपसमा सम्मान कायम गरेको प्रतीत हुन्थ्यो। मैले सोधेँ, अतः भन्नुहोस्, सेता गोटीहरूको उद्देश्य के छ? उतर्फ थियो सेता गोटीको लाइन। ऊ आफ्नो सुकुमार मुस्कानसहित बोल्यो, सेतो होस् या कालो, दुवैको उद्देश्य एउटै हो, जति सक्दो चाँडो विपक्षीको राजालाई चेकमेट गर्ने। चाँडो? अनि अर्को उद्देश्य बिर्सिनुभयो? उसले निधार खुम्च्यायो, भन्नुहोस् त के हो? चेसको अर्को मूल उद्देश्य आफ्नो राजालाई सकभर बचाइराख्ने होइन त? हो, चाहे त्यसका लागि पालै पालो बाँकी 15 गोटीले छाती थाप्नु किन नपरोस्। एक राजा सिर्फ एकजनाका लागि लस्करसँग आहुति दिन तयार हुनुपर्छ। मन्त्री, ऊँट, हात्ती, घोडा अनि 8वटा प्यादा। प्रतीकात्मक तवरले सोच्नुहोस् त, आहुतिको सङ्ख्या जति पनि हुन सक्छ, त्यो 15, 1500, 15,000, लाख वा करोड जतिसुकै हुन सक्छ, करोडौँ हुन सक्छ। सृष्टिमा सिर्फ एक मान्छेको प्राण त्यति महत्त्वपूर्ण हुन्छ र? उसले चियाको चुस्की लियो अनि मेरा आँखामा आँखा राख्दै भन्यो, बबनजी, स्वीकार्नुपर्छ, कहिलेकाहीँ एकजना मानिस हजार लाखभन्दा भारी हुन सक्छ। त्यस्तो मानिस मानिस रहँदैन, विचार, दर्शन र सिद्धान्तमा रूपान्तरण भइसक्छ। यति सम्झनुहोस्, चेसको राजा त्यही नेतृत्व हो, त्यही विचार हो जसले बाँकी 15 गोटीलाई आफ्नो अधीनमा राखेको छ। चेसमा राजा कहिल्यै मर्दैन। चेकमेट अर्थात् राजा बन्दी हुन्छ र खेल सकिन्छ, तर बिना चेकमेट, बिना क्षति खेल टुङ्ग्याउन सकिन्छ। कसरी? अग्रपङ्क्तिमा राजा उभिने। मैले मेरो तर्फको कालो राजालाई उठाएर चेसको चौथो कोलममा राखेँ। सेतो कोठाबाट कालो कोठामा, त्यसै गरी उसको तर्फको राजालाई पनि उताबाट चौथो कोलममा राखेँ। कालो कोठाबाट सेतो कोठामा। हो, यसरी आम्ने सामने उभिने, बातचित गर्ने, सहमति जुटाउने, चेसबोर्ड विकास र चेस समाजका लागि अग्रगामी निर्णय गर्ने। आखिर समाजले चेतना र सभ्यता जन्माइसकेपछि किन आत्मकेन्द्रित भइरहने? रगतको मुहान किन खन्नु पर्यो? किन कसैले अहमको पट्टी बाँध्नु पर्यो? सम्भव छैन बबनजी। जो पहिल्यैदेखि शक्तिशाली छन् उनीहरू थोरै पनि शक्ति गुमाउन चाहन्नन्, बरु शक्तिको दुरुपयोग गर्न खोज्छन्, शक्ति विस्तार गर्न खोज्छन्। अनि जो त्यसको चेपुवामा पर्छन् उनीहरू विद्रोह सुरु गर्छन्। विद्रोहको बाध्यता बाहेक अर्को विकल्प फितलो हुन्छ। बन्दुकको बदला बन्दुक के गलत भयो र? तपाईँलाई थाहा छ, चेसबोर्ड हतियारधारीको मात्रै होइन, त्यहाँ हतियारधारी भन्दा निहत्थाहरू च्यापिन्छन्, थिचिन्छन्, थाहा छ? अनि कसरी बन्दुकको बदला बन्दुक भयो? परिवर्तनका खातिर समाजले पनि केही न केही मूल्य चुकाउनु पर्छ, यो स्वाभाविक नियम हो। कसको परिवर्तन? शासकको? होइन, व्यवस्थाको, पद्धतिको। बबनजी, जुन शासकले समयलाई सम्बोधन गर्न सक्दैन त्यो बढारिन्छ। समय जस्तो शक्तिशाली आदि केही हुँदैन। जब शासक समयभन्दा पनि शक्तिशाली देखिन खोज्छ अनि दुर्घटना हुन्छ। विमलजी, युद्ध त यहाँ फास्ट ट्र्याक मात्रै बन्यो, देख्नु भएन? कहाँ विद्रोह सकिएको छ र? हाम्रा साथीहरू चाँडै चेकमेट गर्नेछन्, त्यसपछि समाजको रूपान्तरण हेर्नुहोला।
उसको कुराले पुनः याद दिलायो, ऊ विद्रोह जारी ठान्छ क्यारे। उसका साथीहरूको हातमा सत्ता छ, उसलाई लागेकै छैन। उसलाई थाहा छैन युद्ध सकिएकै लगभग 2 दशक पुग्यो। मैले अलि क्षुद्र भएर भने, तपाईँलाई थाहा छैन, तपाईँका साथीहरू नै सत्तामा छन्। पालै पालो देशको सिंहासन हाँकिसकेका छन्। सत्तासीन विपक्षी राजाको उहिल्यै चेकमेट भइसक्यो। तपाईँका कमरेडहरू उस्तै शासकमा रूपान्तरण भइसके जसको विरुद्ध खडा भएका थिए। अपडेट हुनुहोस्, समाचार सुन्नुहोस्। तपाईँ यत्रतत्र नभौतारिनुहोस्, शान्त रहनुहोस्। हाम्रा गफले चेस बोर्डभन्दा बाहिर हाम फाले। बबनजी शान्त, प्लिज शान्त। विमलले शान्त शान्त भनिसकेपछि ज्ञात भयो सास छिटो छिटो फेरिरहेको रहेछु। आवेगमा हात काँप्न थालेका रहेछन्। जब कसैका कुराले च्याप्दै मानसिक चाप दिन्छ, खै के हुन्छ, यत्तिकै बत्तिन्छु, बोल्दा बोल्दै के के बोल्छु, मुटु समेत दोब्बर दौडिन्छ। विमलले मेरो अवस्थातिर औँला नतेर्स्याएको भए, ऊ स्वयं शान्त नभएको भए त्यहाँ मेरो हालत सायद थप खराब हुन सक्थ्यो। मैले आफैलाई सम्हाल्दै सरी भने अनि आँखा चिम्म गरेँ एकछिन। विमलले निकै मुलायम लवजमा भन्दै थियो, बबनजी, सर्पले टोकेपछि विष नै पिउनुपर्छ, औषधि पनि तितो हुन्छ, बुझ्नुभयो? मुक्काको बदला मुक्का नै उठ्छ, व्यवहारिक कुरा यही हो। मेरो प्रयत्न आफैलाई शान्त पार्ने थियो। शान्त हुन केही समय लाग्यो, त्यस्तै 1-2 मिनेट। त्यही मेसोमा ऊ जुरुक्क उठ्यो। माहौलको तालमेल मिलाउन खोजेको हुनुपर्छ। पख्नुहोस्, चिया थपम। कप रित्तिसकेको थियो त्यतिन्जेल। टेबलका दुवै कप उठायो र चिया जारतर्फ गयो। विमलले चिया भर्दै गर्दा कुनाबाट थुप्रै दृश्य देख्न सक्थे। त्यतिन्जेल हलको चहल पहल भव्य भइसकेको थियो। गफिँदै गरेका मानिस, बाहिरिँदै भित्रिँदै गरेको हुल अनि चिया भर्दै गरेका अन्य बिरामीले चमेना घर भरिभराउ देखिन्थ्यो। मैले त्यहाँ गुन्जिरहेको हल्लाको समेत हेक्का गरेको रहेनछु। मलाई थाहा थिएन चिया दोहोर्याएर पिउन सकिन्छ। सातवटै चियाजारमा प्रष्ट लेखिएको छ, कृपया एक बिहान एक कप। विमलले दोहोर्याएर चिया भर्दै गरेको वेटरहरूले थाहा पाए। एक कलसरी युवती जसले हिउँ जस्तै सेतो कपडा लगाएकी थिए, उसले आँखा तरेर विमललाई नै हेरिरहेकी थिए। त्यस युवतीले सहकर्मी युवकलाई समेत जानकारी दिई। विमलले त्यतातिर कुनै ध्यान नदिई चिया भन्यो र मतिर लम्कियो। चिया भर्यो र मतिर लम्कियो। म टाढैबाट बुझ्न सक्थेँ वेटरहरूको इसारा विमलले भरेको दोस्रो कप चियाबारे थियो। मैले केही थप दुर्घटना हुन्छ कि ठानेको थिएँ, तर वेटरहरूको चासो यत्तिकै रफादफा भयो। विमल आइसकेपछि सोधेँ, दोहोरो चिया भर्दा केही भन्दैनन्? सासै आवाजमा सुनायो, भन्दैनन्। चियाको चुस्की लिँदै थप्यो, उनीहरूलाई मतलब नगरी भर्नुपर्छ, तर तेस्रो पटक भर्न खोजे कप थुत्छन्, विचार गर्नु। मैले चिया लिनु पर्व पर कुकहरूतिर हेरेँ। उनीहरू आफ्नै धुनमा पाएपछि ढुक्कसँग चुस्की लगाएँ। विमलले चेसतर्फ इसारा गर्यो, चाल चालौँ त बबनजी। बीच भागबाट राजाहरूलाई पुरानो स्थानमा राख्यो, त्यसपछि गोटी चाल्यो, मन्त्रीको अगाडिको एक प्यादा। मलाई उसको त्यो तरिका मन परेन। तुरुन्तै भने, विमलजी, तपाईँले जुन सेतो घरमा सेना अर्थात् प्यादा बढाउनुभयो त्यो अरू कसैको आरामको मन्दिर हुन सक्छ कि सक्दैन? मतलब अदृश्य मन्दिर वा काल्पनिक घर हो जो खेलमा देखिँदैन तर थिचिनुपर्छ, मिचिनुपर्छ र चिथोरिनुपर्छ। कोही त्यहाँ हाँस्दा हाँस्दै कपुर सरह बिलाउन सक्छ कि सक्दैन? साँच्चैको चेस दुनियाँको कुरा गर्नुभएको हो? मैले टाउको हल्लाएँ। बलिदान ठहरिन्छ त्यो। कसरी? जसलाई काला गोरा गोटीको कुनै मतलब छैन, जो आफ्नै आँगनको रुखमुनि आराम गरिरहेको छ, उसलाई तपाईँ नै कुल्चिनुहुन्छ अनि तपाईँ नै बलिदान घोषित गर्नुहुन्छ? एउटा घर बन्दा कैयौँ सग्ला इँटा फोडिन्छन्। तपाईँ एकपटक त्यही आँगनमा पल्टिएको किसान भएर हेर्नुहोस्। कोही एक्कासी आयो र तपाईँको पुरै घर जलाइदियो, तपाईँका सम्पूर्ण परिवारका निधारमा गोली ठोक्यो। त्यस्तो नादान जीवनलाई बलिदान करार गर्ने त्यो हत्यारा को हो? कसले दियो हत्यारालाई नै बलिदानको पुर्जी बाँड्ने अधिकार? उसले मलाई रोक्न खोज्यो, बबनजी प्लिज शान्त हुनुहोस् प्लिज। अह, मलाई भन्नु थियो धेरै। मान्नुहोस् तपाईँ छोरालाई दन्त्यकथा सुनाउँदै हुनुहुन्थ्यो, तपाईँकी स्वास्नी चुलो पोत्दै थिए, कोही बन्दुकधारी आयो र आधा दन्त्यकथामै छोरालाई गोली ठोक्यो। स्वास्नीले चुलो पोत्दा पोत्दै गोली खाई अनि उनीहरूले नै त्यसलाई बलिदान करार गरेको स्वीकार्नुहुन्छ? एक लोग्ने र एक पिता भएर सोच्नुहोस्, त्यो बलिदान हो?
त्यसपछि तपाईँ आफ्नो जीवनको नक्सा कल्पना गर्नुहोस्, त्यस्तो हृदयभित्र चियाउने कोसिस गर्नुहोस्। महाकसम, त्यस्तो हृदयको कहाली देखेर तपाईँ पागल हुनुहुनेछ। म भन्न चाहन्थेँ, मेरो हृदयभित्र हेर, छाती च्यातेर उसलाई हृदय देखाउन चाहन्थेँ, हेर। तर आउँदो पुस्ताले सुनौलो बिहान पाउँछन् बबनजी। म थप कडकसँग बोलेँ, जब तपाईँको वंश रहँदैन, जब तपाईँको सूर्य डुब्छ, आकाश हराउँछ, कसरी सुनौलो बिहानको भविष्य आउँछ? भविष्य सुनौलो रहनलाई वर्तमान जिउँदो हुनुपर्छ। मैले एक लामो सास फेरेँ। कृपया त्यो अघि बढेको प्यादा पुनः उही ठाउँमा फर्काउनुहोस्। त्यो कोठामा आराम गरिरहेको किसान हुन सक्छ। मलाई अबुझ ठाने झैँ गरी मुस्कुरायो। उसले त्यो प्यादा पछाडि हटाएन, बरु थप घोडाको चाल चाल्यो। थाहा छ बबनजी, घोडा चेसको खास छापामार हो, जासुस योद्धा। यसले दुश्मनलाई मिसलिड फायर खोलेर रणभुल्ल पार्छ। मैले फेरि पनि गोटी चलाइन। उसले पुनः बायाँ हात्ती अगाडिको प्यादालाई दुई स्टेप बढायो, व्याख्यान थप्दै गयो। सबैभन्दा अगाडि प्यादा हुन्छ, सबैभन्दा कमजोर पनि यही ठहरिन्छ र यसको ज्यान जाने अधिक खतरा हुन्छ। तर यसको मोर्चाले बलियो आर्क बनाउन सके दुश्मनको किल्ला सजिलै भत्किन्छ। उसले मतर्फ हेर्यो र सुनायो, अनि यसको सङ्घर्ष दुश्मनको सबैभन्दा आधार इलाका अर्थात् अन्तिम कोठामा पुगे यसले स्वतः डिभिजन कमान्डरको शक्ति पाउँछ। मैले फेरि पनि गोटी चालिन। यसपटक उसलाई स्पष्ट पारेँ, यसरी मिच्दा तपाईँलाई कस्तो महसुस भयो? थप चाल्नुहोस्, हरेक पटकको मेरो समय ओभर भएको सम्झिनुहोस्। हेर्छु कसरी मलाई गिजोल्नुहुन्छ, कसरी तपाईँ ती शान्त कोठाका तमाम निहत्थाहरूको खुनमा पौडीबाजी गरेर मुस्कुराउन सक्नुहुन्छ, हेर्छु। कुनै शासक तपाईँ जस्तो हुँदो त कुनै गोटीले विद्रोह गर्नु पर्दैनथ्यो। उसले ऊँटलाई कम्पनी कमान्डर, हात्तीलाई ब्रिगेड कमान्डर अनि मन्त्रीलाई डिभिजन कमान्डर भनेर चालिरह्यो। म यो बुझ्न सक्थेँ, ऊ अगाडि बढिरहे पनि मतर्फका काला गोटीलाई मारिरहेको थिएन। थुप्रै चालपछि विमलले चेस बोर्डतिर इसारा गर्यो, हेर्नुहोस् त, अब समय यस्तो आयो जहाँ कि मैले तपाईँको गोटी खानुपर्ने भयो कि विद्रोहबाट पछि हट्नुपर्ने भयो। त्यसपछि मैले काला गोटीहरूलाई एकै पटकमा बीचबीचका खाली ठाउँमा मिलाएर राखेँ अनि ध्यान दिएर चेस समाज निहालेँ। सुरुमा मिश्रित गोटीहरू सुहाइला लागे, तर एक्कासी मलाई के भयो भयो, मस्तिष्क उल्टो बग्यो। ती गोटीहरूलाई फगत गोटी मात्रै देखिन, तिनलाई मैले दुई थरी विचार देखेँ जो घुल्न सकेका छैनन्। दुई बेग्लै शक्तिपीठ देखेँ जसले एक अर्कालाई राइफल ताकेका छन्। मेरा आँखाबाट चेसबोर्ड गायब भयो। त्यो समय लाग्यो म बर्बरिक हुँ र निहालिरहेछु कुरुक्षेत्र, जहाँ कौरव र पाण्डव एक अर्काको प्राणका खातिर गर्जिरहेका छन्। घरि लाग्यो म कुनै दुर्लभ चिल बनेर धरती हेरिरहेको छु जहाँ याक्सिस अलायन्स र यालाइज अलायन्स आम्ने सामने छन्। कता कता आफूलाई मङ्गल सेनको पाखोमा पाएँ जहाँ छापा मारेर नेपाली सेना केही मिनेटमा भिड्दैछन्। म पक्का भएँ अब पुरै रक्तपात हुन्छ, पुरै पृथ्वी रगतको लेपनले छोपिन्छ र पृथ्वी निखर रातो हुन्छ। आफ्नै नियन्त्रण गुमाए। विमलले मेरो बगलकै गोटी काट्दै थियो। यस्तो लाग्यो त्यो गोटी अरू कोही नभई मेरै छोरो प्रहलाद हो। एक सेकेन्ड अगावै मैले उक्त चेस बोर्ड हुत्याएँ अनि गोटी यत्रतत्र छरिए। म अन्धाधुन्द बोलेँ, मादरचोद बुवासो, जीवनको मूल्य भन् मलाई। बन्दुकको नोक र गोलीको आँखाबाट फुल जस्तो जीवनको व्याख्या गर्न सुहाउँछ। बमको अट्टहासमय कोरसमा जीवनको गीतको कुरा गर्छस् माटोक्ने। उसको कठालो नसमात्दै त्यहाँ ठूलो हुल जम्मा भयो। दुईजना डाक्टर तुरुन्तै त्यहाँ पुगे। उनीहरूले मेरा दुवै पाखुरा अठ्याएर बल लगाई घिसार्न थाले। मैले दुई पटकसम्म पछाडि फर्केर हेरेँ। विमल चेसका गोटी बटुल्दै थियो। म एकोहोरो चिच्याइरहेँ, यो हस्पिटल हो कि ब्वाँसो गृह हो कि त्यो पाजीलाई कि मलाई यहाँबाट निकाल। त्यस भिडबाट कोही मलाई पनि गाली गर्दै थियो, त्यसलाई फेरि करेन्ट लगाउनुपर्छ डाक्टर साहब, त्यसको मती फेरि बिग्रियो। त्यो हुलमा सामूहिक हाँसो पनि छुट्यो। त्यो सबको वास्ता नगरी विमललाई एकोहोरो गाली गरिरहेँ। हलबाट बाहिर पुगिसक्दा पनि बरबराउन छाडिन, त्यसलाई यहाँबाट ननिकाले म यहाँबाट भाग्छु, माकसम भाग्छु। मेरो क्याबिनमा ल्याएर डाक्टरले दुई थान सुई लगायो। यस्तै बेहोरा दोहोर्याए, करेन्ट लगाउने धम्की पनि दियो। सुई लगाएको केही मिनेटमै म निदाउन पुगेँ। ननिदाउन्जेल बिलौना पोखिरहेँ, प्लिज यो हस्पिटलमा बन्दुक पूजकलाई नराख प्लिज। केही घन्टापछि बिउजिएँ। बिउजिँदा क्याबिनभरि साथी जम्मा भइसकेका थिए। चन्द्रकला, मनिष, हुपेश आदि। कतिलाई अनुहारले चिने, कतिलाई ठम्म्याउन सकिन। त्यो हुलमा ऊ पनि थियो, त्यही विमल जसलाई मैले बुवासो भने, जसलाई आमा चकारी गाली गरेँ। तर उसको अनुहारमा त्यसको कति प्रभाव थिएन।
अन्य समयमा जस्तै निष्फिक्री र उज्यालो थियो अनुहारको आभा। त्यतिन्जेल मलाई नै नमज्जा लागिसकेको थियो। मैले त्यसरी आक्रमण गर्न हुन्थेन। मस्तिष्कमा परेको दबाव सम्हाल्न सक्नु पर्थ्यो। विमलले पुस्तक च्यापेसरी चेस बक्स च्यापेको थियो। मलाई भ्रान्ति पार्ने चेस बक्सप्रति घृणा नजागेको होइन, तर त्यो मनमै दबाएँ। सक्दो मुलायम तवरले भने, विमलजी, त्यो एक दुर्घटना सम्झिनुहोस्। मेरो अराजकताका लागि माफी चाहन्छु। मनिषले वातावरणलाई सहज बनाउन खोज्यो। गल्ती स्वीकार्नु सौम्य लक्षण हो, मानिस परिपक्व हुँदै गरेको सङ्केत पनि हो। विमलले शान्तसँग सुनायो, त्यस्तो केही भएको छैन बबनजी, अलिकति धकल पकल नभए मित्रता कसरी गुड्छ? विमलको लवज बनावटी थिएन। उसै पनि ऊ धडपकडमा विश्वास गर्छ। चेसमा उसको जासुस घोडाको चालमा र प्यादाको नियतिमा गर्व गर्छ। खैर, त्यहाँ विमल र मैले अङ्कमाल गर्यौँ। जम्मा भएका साथीहरूले परर ताली पिटे। मजाक सजाक गफसपपछि साथीहरू बिस्तारै टुक्रिन थाले। कोठा खाली हुन समय लागेन। केवल चन्द्रकला मात्रै क्याबिनमा रोकी। उसले मलाई एक्लै सम्झाउन चाहेकी रहेछ, अरू कुरा त ठिकै होला, तिमीले आमालाई जोडेर गाली नगर्नु पर्ने। आमा बन्न कति गाह्रो छ थाहा छ? जो कोही चाहेर पनि आमा बन्न सक्दैन। अनुहारको भाव यस्तो देखिन्थ्यो मानौ ऊ कहिल्यै आमा बन्न सक्दिन। उसको हाउभाउ पन्छाएर समर्थन गरेँ। त्यही कुराले लज्जित छु। आमाको कमीको महसुस म बाहेक बढ्ता कसले बुझेको होला र? त्यसपछि खासै कुरा लम्बिएन। ऊ आफ्नो क्याबिनतिर निस्किन खोजी। म पनि उसँगै निस्किन खोजेँ। मलाई क्याबिनमा एक्लोपनले च्याप्नेवाला थियो। भर्खरको घटनाले ममा बेचैनी थप्ने निश्चित थियो। मन बहलाउन कसैको साथ जरुरी थियो। म पनि जान्छु, एक्लै त म निसास्सिन्छु। उसको स्वीकारोक्तिसँगै हामी उसको क्याबिनतर्फ लाग्यौँ। क्याबिनमा पुगेपछि चन्द्रकलाले टिभी चालु गरिदिई। कुनै गीती च्यानल थियो त्यो। भनी, मैले नुहाउनु छ, तिम्रो उपद्रो सुनेर मात्रै त्यहाँ गएकी हुँ। म धुमपान कक्ष जान्छु, नुहाएर त्यतै आउनु। सँगै जाउँला, 10-15 मिनेट त हो। ऊ नुहाउन गएपछि टिभीका गीतमा ध्यान गएन। टिभी बन्द गरेँ। बकवास। मनले यत्तिकै चन्द्रकलाको नाङ्गो शरीरको कल्पना गर्यो। उसको शरीर विशाल ढोल जस्तै देखिन्छ होला। अनुहार जस्तै शरीर जलेको भए त उसको शरीर हेर्न सकिन्न होला। मन अनेक सोच्छ, अनेक बदमासी गर्छ, चकचके बालक जस्तै नचलाउनु पर्ने कुरा समेत चलाइदिन्छ। छटपटी मेटाउन झ्यालको कुनाबाट आकाश हेर्न खोजेँ। कनेकुथी अघिल्लो पटक जस्तै 1-2 इन्च निलो आकाश देखियो, तर मन त्यहाँ अडिएन। टिभी चालु गरेँ, त्यहाँ पनि ध्यान बसेन। पछुतोको कुन्दाले हृदयमा ठोकिरह्यो बारम्बार। विमललाई बहुतै नराम्रो गाली गरियो। धत, आमालाई जोडेर गाली नगर्नुपर्ने। पुनः टिभी बन्द गरेँ। सोफासँगै रहेको टेबल चहारेँ। उसको टेबलमा निकै भिन्नै खालका किताब हुन्छन्। अजीबका र एकनासका चित्रकथा, लोककथा र बालकथा। जस्तो एक किताबको नाम छ कागको गीत। त्यो किताब अस्तितिर चन्द्रकलाले टाढैबाट झुलुक्क देखाएकी थिए। कागको गीतको आवरणमा थप ध्यान दिएँ। त्यसको आवरणमा काग हार्मोनियम बजाइरहेको थियो। त्यसले चुच्चो आकाशतर्फ फर्काएर आलाप तानिरहेको जस्तै देखिन्थ्यो। त्यो पुस्तक पल्टाएँ। पहिलो पानामा केही वाक्य पढेँ। हल खचाखच कागहरूले भरिएको थियो। मञ्चमा गायक काग हार्मोनियम बजाइरहेको थियो। गाउँदै थियो कुनै सुदूरको गीत। कहाँ जाने होला धरती भन्दा पर उड्न सकिएन, ओ पखेटा केही त सोच, केही त जादु गर। ती शब्दमा कागको स्वर कल्पिए मनमा नै। कहाँ एक्लै खितखिताएँ, मोटी आफू जस्ती छे उस्तै किताब पढ्छे। हे हे हे। यत्तिकैमा टेबलको निलो डायरीमा आँखा पर्यो। डायरी सामान्य किसिमले उठाएँ। गाता पल्टाउने बित्तिकै चन्द्रकलाको नाम थियो। के लेखेकी रहेछ? लापरवाहीका साथ डायरी पल्टाएँ। सुरुमै एक कथा थियो। कथाको शीर्षक थियो नौरङ्गी माछा। खिस्सा हाँसे, किनकि त्यो कागको गीत शीर्षकभन्दा तात्विक रूपले फरक थिएन। आफू जस्तै भद्दा त लेखेकी होली। समय कटाउने मेसोमा कथामा आँखा डुलाएँ। नौरङ्गी माछा। म नौरङ्गी माछा नौरङ्गा, म जन्मिँदै दर्पण नदीमा मत्स्यदेवी जन्मिएको हल्ला बग्यो रे। हाम्रो आफ्नै दुनियाँ थियो। समुद्र जत्रो विशाल थिएन हाम्रो दर्पण नदी। त्यो सानो खोला मात्रै पनि थिएन। हाम्रा खुसीका दृष्टिले हाम्रो दर्पण ब्रह्माण्डभन्दा विशाल थियो। मैले भर्खरै 12 कक्षा सकेकी थिएँ। मेरो ढकमक्क जवानी देखेर सबैले भन्थे, जवानीमा गडेउला त घोरले हुन्छ, त्यसमाथि यो नौरङ्गा कसरी मत्स्यदेवीभन्दा कम रहली। मेरा रङ्गीन कत्ला एवं पखेटा हेर्न, पौडीको लय हेर्न, बाटुलो कम्मर र चौडा छाती हेर्न जवान माछाहरूको हुल लाग्थ्यो। केही साहसी माछा अनेक थरी बाचा गर्थे, नौरङ्गा तिमीलाई समुद्रतिर लगेर जाउँला, यो दुर्गम कुनामा तिम्रो सुन्दरता यत्तिकै कपुर हुने भो, बिलाइ जाने भो। म भन्थेँ, समुद्रमा नुनिलो पानी हुन्छ, नजाने यताकै पानी कति मिठो, यहाँको लेउ, यहाँका गडेउला, यहाँकै जडीबुटी आहा। कोही भन्थे, यो बजारमा शान्ति छैन, कतै ठुलो सहरतिर जाउँ, त्यहाँ म नोकरी गर्छु, तिमी तरकारी पसल गर्नु। कसैले भन्थे, नौरङ्गा बिहे गरौँ, समयमै सन्तान बनाऊ, बुढेसकालमा सजिलो हुन्छ। म भन्थेँ, त्यसो भए अरूलाई नै बिहे गर, बच्चा जन्माऊ, म त मलाई मनपर्ने माछासँग बिहे गर्ने हो। तिमीलाई कस्तो रङको माछा मनपर्छ? मेरो मनको रङ बुझ्ने। कस्तो छ तिम्रो मनको रङ? किन भनौँ, त्यो त मलाई हृदयदेखि चाहने माछाले देखिहाल्छ। हल्ला थियो, नौरङ्गा घमण्डी भई कसैलाई टेर्दिन। हो, त्यो साँचो थियो। म आफ्नै प्रशंसा र रूपले निकै घमण्डी बनेकी थिएँ। कहिलेकाहीँ लाग्थ्यो प्रशान्त महासागरबाटै मेरो सुन्दरताले खिचिएर मेरो लायकको माछा आउनेछ। कुनै दन्त्यकथाकी मचकुमारीका लागि मछराज आएझैँ त्यतिन्जेल थाहा थिएन। सुन्दरता सबैभन्दा डरलाग्दो श्राप पनि बन्न सक्छ। मलाई कसरी थाहा हुन्थ्यो सुन्दरताले कसैलाई हजार पटक मार्न सक्छ किस्ता किस्तामा। म भन्छु, त्यो मछली कहिल्यै सुन्दर नहोस् जसले आफ्नो सुन्दरताको रक्षा गर्न सक्दैन। जसले आफ्नो रक्षा गर्न सक्दैन ऊ रूप छोपेर हिँडोस्। एक्कासी हाम्रो टोलमा जाल हानियो। थुप्रै टोलवासी जालमा पर्यौँ। जलेरुलाई सबैले गुहार्यौँ, हामी निर्दोष छौँ, हामीलाई यही दर्पणको घुट निल्न देऊ शान्तसँग। जलेरुले सबैलाई बाहिर तान्यो, तर उसको नजर मेरो रङ्गी बिरङ्गी शरीरमा गड्यो। उसले लोभी पापी भएर जालले कसिएको मेरो शरीर सुमसुम्याउन भ्यायो, फुसफुसायो, कति राम्री मछली। उसको छुवाई घिनलाग्दो थियो। मैले त्यो हातमा थुकेँ, राक्षस, यसरी आफ्नी आमालाई छो। उसले मेरो कुराको वास्ता गरेन, बरु जालबाट मलाई हातमा पार्न खोज्यो। म फुत्किन खोजेँ। जलेरुले मलाई नै समात्ने ध्याउनमा थुप्रै माछा गुमायो। कति त उसको हातबाटै फुत्किए। जति प्रयास गर्दा समेत म फुत्किन सकिनँ। मसँगै एक कालो भोटी माछा समातिएको थियो, जो नदी किनारको हिलोमा बस्थ्यो। त्यही भोटी त थियो मलाई समुद्र पुर्याउने बाचा गर्ने माछो। मलाई देख्ने बित्तिकै लामो बाटो पछ्याइरहने त्यही मोरो त थियो। जलेरुले हामीलाई ठूलो बाल्टिनमा राख्यो। छिपछिपे पानी थियो त्यसमा। त्यस्तो तनावको समयमा पनि मलाई हेरेर भोटी मुस्कुरायो। भोटीलाई सोधेँ, कस्ता कस्ता कमजोर माछा फुत्किए, तिमी जवान माछा कसरी फस्यौ? म बलै गरी फसेको हुँ। यो व्याभिचारी जलेरुबाट तिमीलाई छुटाएर पुनः दर्पण नदीको स्वच्छ पानीमा फर्काउनेछु। हिजो आज रक्षक जलेरु कुन हो र भक्षक जलेरु कुन हो छुट्याउन गाह्रो छ। नाम रक्षक हुँदैमा रक्षक, भक्षक हुँदैमा भक्षक नहुँदो रहेछ। भोटी माछाको तर्क मन पर्यो। त्योभन्दा बेसी उसको आँट देखेर हायल कायल भएँ। एक निहत्था माछासँग कसरी त्यत्रो आँट? थोरै अप्ठ्यारो मान्दै सोधेँ, मेरा लागि आफूलाई किन दाउमा राख्यौ भोटी? तिमीलाई केही भए मलाई दोष लाग्ने भो। ऊ फेरि मुस्कुरायो। उसको कालो अनुहारका लामा जुगा सरमले चल्मलाए। पुरानो कुरा याद दिलाउँदै भन्यो, जुन दिन तिमीलाई समुद्रतिर लिएर जान्छु भने त्यही दिन तिम्रै नाममा ज्यान राखिसकेँ। म जाबो भोटी कहाँ समुद्र धान्न सक्थेँ? त्यो त तिमी भएपछिको आँट थियो। तिमीसँग बेग्लै संसार बसाउने योजना अझै छ। अब मसँग कैदी भइसक्यौ। तिम्रो सपना वायुमण्डलमा उडिगए। म फसेको छैन, म त तिमीसँग आएको हुँ। चिन्ता नलेऊ, मौका मिल्नासाथ हामी दुवै मुक्त हुनेछौँ। उसका कुराले आँखा रसाए। यो हो मेरो हृदयको रङ चिन्ने माछा। मनमा नै पुकारेँ, हे दर्पण नदीका निर्माता, हे ईश्वर, यो भोटीले मलाई मुक्त गरोस्, कल्पना गरेको दुनियाँमा लिन सकोस्। सायद मैले मेरो माछो पाएँ। जलेरुले हामीलाई राखेको बाल्टिन उठायो र हिँड्यो त्यहाँबाट। जलेरुको कम्मरमा खुकुरी र माछामार बन्दुक थियो, साथैमा ग्रेनेड बम पनि थियो। टाटेपाटे कपडा आकर्षक देखिन्थ्यो। काँधको फुलीमा जडित थियो क्रस, खुकुरी, सूर्य र चन्द्रमा निशानी। भोटीले जसको आवरणलाई लिएर व्याख्या गर्यो, यो रक्षक सेनाको क्याप्टेन हो बुझ्यौ, पोसाक हेरेर थाहा हुन्छ। यिनीहरूले हाम्रो निसाफ गर्नेछन् रक्षक घरमा। निसाफ? के नै गल्ती गरेका छौँ र आखिर? हिजो आज हावामा विकार तत्त्व फैलिरहेको छ। हाम्रो नदी जस्तो कहाँ हुन्छ र यिनीहरूको दुनियाँ? यिनीहरूको दुनियाँमा बम गोली लगायत बारुदको गन्ध सुँघिरहनुपर्छ। त्यसले गर्दा नै रक्षक सेनाको आत्मामा शैतान पसेको हुन सक्छ। यिनीहरू जतिखेर पनि रूप फेर्न सक्छन्। यिनीहरू चरा, माछा वा कछुवा जेसुकैको रूप धारण गर्न सक्छन्। त्यो सबै बारुदको असरले हो। भोटीका कुराले डर थप्यो। फेरि पनि उसको साथले केही सान्त्वना महसुस गरेँ। केही मिनेटपछि आलिसान महलमा पुर्यायो।
त्यो महलको मूलद्वारमा लेखिएको थियो, कालीगढ रक्षकद्वार। उसले हामीलाई एक साँगुरो कोठामा लग्यो। त्यहाँ दुईवटा मध्यम खालका अक्वारियम थिए। दुवैलाई फरक फरक अक्वारियममा राखेर जलेरु बाहिरियो। अक्वारियमका अतिरिक्त एक जोडी टेबल कुर्सी थिए। टेबलमा थरी थरीका सामान छरिएका थिए। केही खतरा लेखिएका साना बाकस, केही सिसी बोतल, केही कागजका टुक्रा टुक्री देखिन्थे। जलेरु रात परेपछि आयो, नितान्त नाङ्गिएर। उसको लिङ्ग कुनै पेन्डुलम जस्तै हल्लिरहेको थियो। सुरुमा त उसले भोटीका लागि पानीमा करेन्ट छाड्यो र ऊ आरामसँग कुर्सीमा गएर बस्यो। भोटी चिच्याइरह्यो, यो सजाय भन्दा बरु मलाई काटेर खाइदे, खाइदे मलाई। जलेरुले एकछिन भोटीको तडपन हेऱ्यो। उसलाई आतङ्कवादीको संज्ञा दियो। टाउको हल्लाउँदै क्रूर शब्द ओकल्यो, ठिक उपाय दिइस् भोटी, तँ जस्तो आतङ्कवादीलाई त काट्नै पर्छ। तैँले पुरै नदीमा त्रास फैलाएको छस्। नभन्दै उसले भोटीको ढाडमा समाएर अक्वारियमबाट बाहिर निकाल्यो। सुक्खा टेबलमा राख्यो। त्यसपछि टेबलको बाकस खोतल्यो। सानो माछामार बन्दुक खोजेको रहेछ। उक्त बन्दुकले भोटीको निधारमा ताक्यो। उसै पनि भोटी पानी बिना छटपटिरहेको थियो। क्याप्टेनले सोध्यो, अन्तिम इच्छा के छ? नौरङ्गालाई छाडिदे। भोटीले आफ्नो बचाउ मागेन, मेरो मुक्ति माग्यो। त्यसले झन् पक्का भए, उनै त रहेछ मेरो माछा, मेरो भोटी। मैले पनि क्याप्टेनलाई गुहारे, मलाई मारिदे, भोटीलाई छोड, आतङ्क त तैँले सच्चाइ मच्चाइस नदीमा, उसले के गरेको छ र? क्याप्टेन मुस्कुराएर मतिर फर्कियो। तँलाई साँच्चै अक्वारियममै सजाएर राख्छु। त जस्ती सुन्दर मछलीले अक्वारियमको शोभा बढाउँछे। अन्ततः उसले बन्दुक चलायो। एकैछिन छटपटायो भोटी र सधैँका लागि मुक्त भयो। भोटीको शरीर त्यहाँबाट लिँदै गर्दा रक्षक सेनाले थप क्रूर कुरा गर्यो, यसलाई फ्राई गरेर खान्छु बुझिस्। म खुब रोएँ, मनमनै पुकारेँ, अर्को जुनीमा पनि ऊ भोटी माछो नै बनोस्, म पनि भोटी नै बनौँ र ऊ मलाई बाहेक कसैलाई नमिलोस्। भोटीको मृत्युको कारण म थिएँ। म प्रतिको उसको लगाव थियो। मैले आफ्नो सुन्दरतालाई धिक्कारेँ। म सुन्दर नभएको भए भोटी मसँग मोहित हुँदैनथ्यो अनि आफै फसेर आउने थिएन, यसरी मर्ने थिएन, म अप्रत्यक्ष हत्यारा हुनुपर्ने थिएन। अधिक प्रेम पनि हत्यारा बन्दो रहेछ। ममा क्याप्टेनप्रति असीमित आवेग, रिस र घृणा पैदा भयो। आखिर कसरी निहत्था निर्दोष माछाको हत्या गर्न सक्छ कोही? ऊ कदापि रक्षक सेना होइन, हुँदै होइन। भोलिपल्ट बिहान जस्तै उस्तै पोसाकमा थुप्रै जलेरु आए। अघिल्लो दिन मलाई समाएर ल्याउने जलेरुले आफ्नो प्रमुखलाई बयान दियो, यो माथि ठुलो शङ्का छ साहब, हामी लगभग पक्का पक्की छौँ। यसले दर्पणका माछाहरूमा आतङ्क फैलाउँदै थिए, हतियार पार्सलमा समेत शङ्का छ। अनि अनेक थरी शङ्काको आलाप तान्यो। सम्पूर्ण विवरण उनीहरूले कागजमा टिपेर निस्किए त्यहाँबाट। त्यही दिउँसो फेरि ऊ आयो, ढोकाको चुकुल लगायो सुस्तरी, अस्वाभाविक तवरले अक्वारियममा हात हाल्यो। त्यो सानो अक्वारियममा भाग्ने ठाउँ थिएन। मैले त्यो अक्वारियमको सिसा न टुक्राउन सकेँ न उसको छुवाईबाट बच्न नै उसले मेरो छाती छोयो, मेरो कम्मर अनि घरि मेरो योनिमा औँला ठेल्यो। जबरजस्ती बलपूर्वक घरि मलाई पुचुक्क पारेर मेरो योनिमा माछामार बन्दुकको नोक ठोस्यो, घरि के गर्यो घरि के। म चिच्याइरहेँ, रोइरहेँ। ऊ घन्टौँसम्म खेलिरह्यो, मेरो निरीहतामाथि डरलाग्दो अट्टहास छाडिरह्यो। के उनीहरू बलिया छन् भन्दैमा, उनीहरूसँग थरी थरी हतियार छन् भन्दैमा, उनीहरू रक्षक सेना हुन् भन्दैमा एक निर्दोष माछाको इज्जतसँग खेल्ने हक हुन्छ? ऊ राति पनि आयो, अघिल्लो रात झैँ नितान्त नाङ्गो। मेरो नजिक आउँदै गर्दा उत्तेजित र उग्र देखिँदै गयो। सुरुमा अक्वारियमलाई घिनलाग्दो गरी चुम्यो। निकै काम वासनायुक्त मिश्रित स्वर ओकल्यो, मसँग पौडिन्छेस्, म तँलाई छोडिदिन्छु। झन् हायल कायल भएँ। ऊ रूप फेर्न सक्छ भन्ने शङ्कामै आत्तिएँ। अक्वारियमको कुना कुना दौडिएँ, भने मलाई मार बरु, टुक्रा टुक्रा पार, तर रूप नफेर, मबाट टाढै बस। ऊ कोठा थर्कने गरी हाँस्यो। हाँसोको समाप्तिसँगै अक्वारियमभित्र पर्ने गरी हाम फाल्यो उसले। ऊ उफ्रिने बित्तिकै छवटा टुक्रामा टुक्रियो। ती छवटै टुक्रा कालो माछा भएर अक्वारियममा खसे। कोइला जस्तै कालो माछाका शरीरभरि क्याक्टसका जस्तै तीखा डरलाग्दा काँडा थिए। रक्षक सेना टुक्रिनु र रूप फेर्नु अचम्म लागेन, त्यो सुनिआएको किस्सा थियो। फरक यति हो, मैले पनि त्यो भोग्नु पर्यो जो कहिल्यै कल्पना गरेको थिइनँ। छवटै माछाले मलाई घेरे। दुईवटा माछाले थुतुनोले मेरा पखेटा च्यापे, एउटाले मेरो मूल पुच्छर च्याप्यो। बाँकी तीन माछा लहरै लाइन लागे। म फुत्किन खोजिरहेँ, चिच्याइ चिच्याइ रोइरहेँ, तर अह, उनीहरूको तागत अगाडि म पानीको फोका जस्तै फुटेँ।
बलात्कृत भएँ। चाहन्थे त्यो समय जति सक्दो छिटो टुङ्गियोस्, तर उनीहरूलाई हतार थिएन। लाइन लागेका काँडे माछाले पालै पालो मलाई घोचिरहे। एकछिनपछि अस्मिता लुट्नेहरूले पखेटा समाते र पखेटा च्याप्नेहरू लाइन लागे। उसै गरी दोहोरिएर तेहोरिएर रातभर लुछिरहे मेरो चेतविहीन शरीर। मेरो चेत त रुँदा रुँदै चिच्याउँदा चिच्याउँदै खै कतिखेर ढल्यो ढल्यो। जब बेहोसीबाट उठेँ, अक्वारियमभित्र कोही थिएन, कोही थिएन। सिङ्गो कोठामा मेरो योनिबाट बगेको रगतले पुरै अक्वारियम रक्ताम्य भएको थियो। पानीभरि वीर्य गन्हाइरहेको थियो। त्यो अक्वारियमको सतहमा कमलको फुल झैँ सेतो गोलो ट्याब्लेट तैरिँदै गरेको देखियो। कष्टका साथ पौडिएर हेरेँ। ट्याब्लेटमा निकै सानो अक्षरमा आइपिल लेखिएको रहेछ र मलाई थाहा थियो त्यसको काम। दायाँ बायाँ नसोची मैले त्यो खाएँ। त्यो दानवरूपी जलेरुले पिल्स छोडेर जानुको कारण थाहा थियो। चाहेको भए त्यो नखान सक्थेँ, तर कसरी त्यस्तो दानवको बीजारोपण गर्न सक्थेँ? अनि सुरु भयो उही सिलसिला। जलेरु कहिले साथी ल्याउँथ्यो, उनीहरू उसै गरी फाल हान्थे अक्वारियममा र बन्थे कोइला जस्तै काँडे माछा, लुच्थे पालै पालो। सधैँ अक्वारियम रक्ताम्य हुन्थ्यो। सधैँ एक चक्की आइपिल तैरिरहेको हुन्थ्यो रक्ताम्य पानीमा। सधैँ वीर्यको गन्ध फैलिरहेको हुन्थ्यो अक्वारियमभरि। उनीहरू घन्टौँसम्म मेरो सुन्दरताको बयान गरिरहन्थे, अक्वारियमको गुणगान गाइरहन्थे। जलेरु सुनाइरहन्थ्यो, तेरो सुन्दरता जति चुस्यो उति भरिँदैछ। त्यसपछि नै हो मलाई सुन्दर हुनुमा ग्लानी लागेको। म किन कुनै झिँगे माछो बनिन, किन कुनै भोटी कुनै बाममाछा बनिन? त्यसो हुँदो हो हजार पटक किस्ता किस्तामा मर्नु पर्दैन थियो। एक पटक मर्नु पर्थ्यो, टुक्रिनु पर्थ्यो र बढीमा फ्राई हुनु पर्थ्यो कसैको जिब्रोका लागि। त्यसपछि लाग्यो कमजोरहरूलाई सुन्दर देखिने अधिकार छैन। कमजोर माछो सुन्दर देखियो भने जलेरुले समाएर जुनसुकै बहानामा अक्वारियमभित्र राख्न सक्छ। साता, महिना, वर्ष बिते। मलाई लुच्नेहरू अगाएनन्। जीर्ण बन्दै गएँ म। फेरि पनि उनीहरूले लुच्न छाडेनन्। मलाई पिल्सको आहारा दिन छाडेनन्। बरु मैले पिल्सको चक्की नै खान छाडिदिएँ। मलाई महसुस भइसकेको थियो, म पिल्सकै कारण आमा बन्न नसक्ने भइसकेकी थिएँ। आफ्नो मातृत्व उजाड बनिसकेको कुरा एक मछलीलाई बुझ्न गाह्रो थिएन। मृत्युको डर र बाँच्ने लोभ मबाट हराइसकेको थियो। आफू मर्नु अघि जलेरुलाई ठोक्ने योजना बनाए। सम्पूर्ण ऊर्जा भरेर अक्वारियमबाट भुइँमा हाम फालेँ अनि भुइँबाट उफ्रिएर टेबल चढेँ। जलेरुले माछामार बन्दुक राखेको बाकस खोतलेँ। बाकसमा बन्दुक थिएन, सानो छुरा मात्रै भेटियो। त्यो छुराले जलेरुलाई मार्नु बन्चरोले पहाड चिर्नु सरह कठिन थियो। जलेरुलाई मार्न नसके पनि आफ्नै गला रेट्ने मनसाय बनाएँ। त्यहाँको नारकीय जीवनभन्दा मृत्यु उत्तम थियो। दायाँ पखेटाले छुरा उचालेर गलामा राखेँ। त्यो समय मेरा आँखा सेतो सिसीमा ठोकिए। त्यसमा एसिड लेखिएको थियो। योजना एकाएक मोडियो। एसिडमा जलेर सुन्दरताको उपहास गर्न मन लाग्यो। कुरूप भएपछिको दुनियाँ अजमाउन मन लाग्यो। बोतललाई धकेले। गोलो आकारको बोतल गुर्किँदै टेबलबाट भुइँमा पछरियो। बोतल फुटेसँगै एसिड छरपष्ट फैलियो जमिनभरि। अनि मैले आँखा चिमेर मुक्तिको महसुस गर्दै हाम फालेँ। एसिडको असर शरीरमा आगोसरी फैलियो र सहन नसकी अक्वारियमभित्र हाम फालेँ। मैले अक्वारियमको सिसामा आफ्नो प्रतिबिम्ब हेरेँ, जहाँ आफ्नो आकृति अर्धप्रष्ट देख्न सकिन्थ्यो। यद्यपि प्रष्टै देखेँ। मेरा रङ उडेर गइसकेका थिए। म कुरूप भइसकेकी थिएँ। जलेको सम्पूर्ण शरीर चरचराउँदै थियो, तर मैले पीडाको मतलब गरिनँ। हृदय शीतल भयो। जुन सुन्दरताका कारण वर्षौँ बन्धक बने, अब त्यो मसँग थिएन। त्यो दिन मैले नै जलेरुको प्रतीक्षा गरेँ। म उसको प्रतिक्रिया हेर्न हतारिएकी थिएँ। जलेरु अन्य दिनकै समयमा आयो। म वरैबाट उसको चाल हेर्दै थिएँ। उसले सुरुमा बिस्तारै ढोकाको चुकुल लगायो, सम्पूर्ण कपडा खोल्यो, निष्फिक्री र उन्मादका साथ अक्वारियमतिर पाइला चाल्यो। जब अक्वारियममा मलाई देख्यो, ऊ झस्कियो। उसले पश्चातापपूर्वक कोठाको हुलिया हेऱ्यो। त्यो दिन मैले नै ललकारेँ, आइजा जलेरु आइजा, मेरो जवानी खाइजा। जलेरुले घिनाएर नाक खुम्च्यायो। मैले फेरि थपेँ, भोटीलाई जस्तै मार्छस् होला है, अनि फ्राई गरेर खान्छस् होला, जे गर्छस् गर, म त्यो हेर्न आतुर छु, तँ अब छुन योग्य पनि छैनस्। मलाई जालीको सहायताले अक्वारियमबाट निकाल्यो र बाल्टिनमा राख्यो। उसको खिस्रिक्क अनुहारतिर आफ्नो योनि फर्काएर गिजोलिरहेँ, यही होइन तँलाई चाहिने, काटेर राख कम्मरमुनिको मासु। उसले सबथोक नसुने झैँ गरिरह्यो। यद्यपि मैले अनेक कुण्ठा पोखिरहेँ। रक्षकगणको पछिल्तिर खोल्सो थियो, त्यसैमा बगाइदियो मलाई। संयोगवश खोल्सो दर्पण नदीमै मिसिँदो रहेछ। बग्दा बग्दै दर्पण नदीको दर्पण बजारमा पुगेँ।
बजारको मूल चोक हुँदै पौडिँदा कैयौँ माछाले मलाई पहिले जस्तै अचम्म मानेर हेरे, तर त्यस पटकको हेराइमा घृणा र दूरदूर थियो। टोलमा मसँग कोही बोलेनन्। उनीहरूलाई के थाहा म नै त थिएँ टोलकी चञ्चला नौरङ्गा। आफ्नो गन्जमा पुग्दा बाआमा थिएनन्। दाई भाउजू र उसका केटाकेटी मात्रै थिए। दाई भाउजूले समेत चिनेनन्। म नौरङ्गा भन्दा पत्याएनन्। उनीहरूबाटै थाहा पाएँ मलाई खोज्दा खोज्दै बाआमा सुर्तै सुर्तामा बितेछन्। बा आमालाई सम्झिएर रोएँ एकछिन। मैले आफू नौरङ्गा भनेर कैयौँ प्रमाण पेश गरेँ, तर दाई भाउजूले त्यहाँ बस्न अनुमति दिएनन्। उनीहरूले भनिरहे, खै त तेरो रङ, तँसँग एउटै रङ छैन। उपरान्त आफैलाई बिर्सिएर बग्दै गएँ समुद्रतिर, जहाँ भोटीले मलाई लैजान्छु भनेको थियो। यस्तो लाग्यो समुद्रको कुनै कुनामा मेरो भोटी मलाई पर्खिरहेको छ। चन्द्रकलाको कथाले ऊप्रतिको मेरो मान्यता तोडिदियो। कथा कुनै धुरन्धर लेखकले लेख्ने भन्दा कमसलको लागेन। त्यसले मेरो हृदयलाई चपक्क कस्यो। कथामा कसैको हृदय छ जो अझै ढुकढुक गरिरहेको छ। डायरी जस्ताको तस्तै टेबलमा राखेँ, सोफामा आइबसेँ। मेरो मगजमा नौरङ्गी माछा घुमिरह्यो। मनमा नै नौरङ्गाको सुन्दरता कल्पना गर्दै थिएँ। जलेरो उसको हरकत अनि दर्पण नदी सबै थोक कल्पनामा घुमिरहे। झट्ट मनिषले भनेको याद आयो, चन्द्रकला कुनै गणमा बन्दी थिए, ऊ कुनै छापामार थिइन, परी जस्तै सुन्दर थिए। मनिषको हाउभाउ समेत सम्झँदा शङ्का झनै गाढा भयो। चन्द्रकला नै नौरङ्गा हो। रङ्गीन माछाको बिम्बमा आफैलाई लेखेकी हो उसले। म पक्का भएँ चन्द्रकलाको अनुहारमा तातो तेल पोखिएको होइन, बरु उसले आफैमाथि तेजाब खन्याएकी हो वा आगो लगाएकी हो। यस्तै उस्तै अनुमानले भरिँदै थिएँ। बाथरुमको ढोका खुल्यो। हतारिँदै हेरेँ, चन्द्रकलाले छातीमा टावेल बेरेकी थिए। उसको घाँटी, कुम, हात र घुँडामुनिको भाग स्पष्टसँग देख्न सकिन्थ्यो। सबथोक अनुहार जस्तै जलेको थियो। झनै पक्का भएँ उनै नौरङ्गा हो। आश्चर्य भावमा उठेँ। अबोध मनमा चन्द्रकलामाथि निकै दयाभाव उत्पन्न भयो। कता कता एक किसिमको माया उत्पन्न भयो। उसका आँखामा गहिरिएर हेरेँ। निकै प्रेमिल स्वरमा बोल्न पुगेछु मधुर लयमा, नौरङ्गा। ऊ झस्की निधारमा हैरानीको चाउरी देखा पर्यो। घरि मलाई हेरी घरि टेबलमाथि। उसको अनुहारको भावभङ्गीबाट बुझ्न सक्थेँ ऊ भयङ्करसँग रिसाई। उसको आवेगलाई मोड्ने हेतुले बोले, भोटी कहाँ छ? उसका आँखा झनै राता भए। उसै पनि डरलाग्दो जलेको अनुहार थप डरलाग्दो देखियो। ऊ चर्को आवाजमा बोली, मरिसक्यो, लेखेकै छ त, क्याप्टेनले उसलाई गोली ठोक्यो। चन्द्रकला एकाएक रुन थाली। अप्रत्याशित रुवाईले ममा अलमल थप्यो। आँसु पुस्ने मनसायले नजिकिएँ। ऊ पछाडि सरी रुँदै गर्दा उसका हातका औँला काँपिरहेका थिए। थप नजिकिएँ, ऊ थप टाढी। एकाएक उसको सुकसुकाहट वर्षायामको खोलासरी उर्लियो। उसले डाँको छोडेर रुन थाली जोर जोरले, हुँ हुँ, एक्कासी त भनेर सम्बोधन गरी गलाका नसा फुलाउँदै चिच्चाई, नजिक नआ, गइहाल यहाँबाट। चन्द्रकलासँग सम्बन्ध बिगार्नु थिएन। मैले भने, गल्ती भयो, माफ पाऊँ। उसले पुरै वाक्य सुनिन। अप्रत्याशित तवरमा प्रस्तुत भई एक्कासी बायाँ गालामा थप्पड हिर्काई गलाका नसा फुलाउँदै आँसु पुस्दै चिच्चाई, गइहाल यहाँबाट, छिटो जा, अर्काको गोप्य कुरा चलाउँछस्। चन्द्रकलाबाट नजर हटाउँदा म झनै आश्चर्यमा परेँ। क्याबिनमा खचाखच भिड जम्मा भइसकेको थियो। सबैजना मलाई शङ्कास्पद तवरले घुरिरहेका थिए। सबैको गलत दृष्टिकोण मेट्ने हेतुले बोले, डायरी पढेको मात्रै हुँ, अरू केही होइन। कसैले प्रतिक्रिया दिएनन्, बस मलाई घोरी मात्रै रहे। अत्यन्तै अन्योलग्रस्त समयको बिन्दुमा थिएँ। चन्द्रकलाले छातीमा बेरेको टावेल, बगिरहेको आँसु, मलाई गैजा भन्ने निषेधित स्वर अनि त्यहाँ एकहोरो मलाई घुरिरहेका म जस्तै थुप्रै बिरामी, त्यो समयले प्रवाह गरेको सन्देश निकै पतित देखिन्थ्यो। त्यहाँबाट ननिस्किए थप खराब दुर्घटना हुन्थ्यो। त्यसैले मुन्टो घोस्याएर क्याबिनबाट बाहिरिएँ। बाहिर झनै अप्रत्याशित दृश्य देखियो। ग्यालरी समेत खचाखच थियो। सबैले मलाई नै घुरिरहेका थिए। ग्यालरीको निकै पर परसम्म केवल मुडुला टाउकाको कोलाज देखिन्थ्यो। पहिलो पटक आफ्नै मुडुलो टाउको कल्पेर मुटु काँप्यो। सबै बिरामीका टाउका मुडुला भए पनि त्यसरी छाप पर्ने गरी महसुस गरेको थिइनँ। प्रायः सुनसान हुने त्यो ग्यालरीमा ठेलिँदै ठेलिँदै पाइला सारे। जतिसुकै पाइला सारे पनि मलाई घोरिने आँखामा कमी थिएन। मानौ म कुनै अपराधी हुँ र त्यो अपराध सार्वजनिक भइसक्यो। त्यत्रो भिडका बावजुद कुनै हल्ला थिएन ग्यालरीमा। बरु आफ्नै मुटुको ढुकढुक र सासको स्वाँ स्वाँ कानमा गुन्जिरह्यो। त्यो सबै मस्तिष्कको स्वैर काल्पनिक प्रदर्शन प्रतीत हुन्थ्यो। मेरो क्याबिनसम्मै भिड थियो। म बल्ल तल्ल मेरो क्याबिनको ढोकातिर लागेँ।
हतारिँदै ढोका खोलेँ अनि भित्रबाट चुकुल लगाइदिएँ। त्यसपछि मात्रै बाहिर गाईगुई चल्यो। म पक्का थिएँ त्यो गाईगुईमा मेरैबारे हल्ला बगिरहेको छ, तर त्यो हल्लामा रत्तीभर सत्यता छैन। हिँड्दा हिँड्दै चारैतिरका पहाडलाई अँध्यारोले अपहरण गर्दै गयो र रात पर्यो। त्यो लामो हिँडाई निगाल चुलाको लेकाली गाउँमा गएर रोकियो। त्यतिन्जेल पुरै प्लाटुन थकित भइसकेको थियो। निगाल चुलाको त्यो विकट गाउँ हिउँ परे समान चिसो थियो। हिमालको आदेशमा पुरुष बन्दीलाई टोलीबाट अलग्याइयो। मूल बाटोभन्दा 15-20 मिटर माथि एक्लै कटेरो रहेछ। हामीलाई त्यही कटेरोभित्र घचेट्दै लगे। कटेरो सुनसान थियो। अगेनाको मधुरो उज्यालो कटेरोभरि फैलिएको थियो। चुलोनिर 70 आसपासको वृद्धा बसेकी थिइन्। मकैका रोटी तावामा सेक्दै थिइन्। मकैको रोटी डढेको बास्ना कोठामा थुनिएको थियो। कमान्डर हिमालले हामीलाई इङ्गित गर्यो, आमा यिनीहरूलाई पानी बाहेक केही नदिनु, बुझ्नुभयो? वृद्धाले टाउको हल्लाइन्, तर उनको अनुहारको भावमा कुनै फेरबदल देखिएन। छापामार र बन्दी आउनु उनका लागि खासै विषय थिएन। हिमालले हाम्रो निगरानीका लागि दुईजना हतियारधारी समेत त्यहीँ छाड्यो। बाँकी प्लाटुन त्यहाँबाट रवाना भयो। बन्दी प्रहरीका आँखामा पट्टी यथावत थियो, हात समेत खोलिएको थिएन। छापामारहरू बाहिरिने बित्तिकै बन्दी प्रहरी गिडगिडायो, मलाई पेटभरि पानी दिनुहोस् न, अरू केही चाहिन्न। वृद्धाले तावाबाट रोटी झिकिन्। हतारिँदै गाग्रोबाट अम्खोरा भरिन् र अम्खोराको धारो बन्दीको मुखमा जोडिदिन्। बन्दी प्रहरीले निकै छिटो छिटो पानी पियो, मानौ त्यो संसारको अन्तिम अम्खोरा पानी हो र उसले नपिए केही सेकेन्डमा पानी यत्तिकै सुक्नेछ। वृद्धाले आफ्नो काम रोकेर कोठाको पल्लो कुनामा पराल बिछ्याइन्। परालमाथि केही पुराना कम्बल ओछ्याइन् अनि दुईवटा कम्बल ओढ्न राखिदिइन्। त्यतिन्जेल बाँकी बन्दीले आफै सारेर पानी पियौँ। निकै चिसो थियो पानी, दाँत नै कुड्याउने खालको। प्रहरी बन्दीका हात थामेर वृद्धाले बिछ्यौनामा बसाइन्। त्यो देखेर बाँकी बन्दी समेत बिछ्यौनामा गएर पल्टिए। म भने चिसोको बहाना बनाई चुलो छेउ अडेस लागेँ। उसो त मेरो ज्यान समेत फत्रक्क गलेको थियो। एक टुक्रो रोटीको आशले मैले थकान थामेको थिएँ। निदले मेरा आँखा झप्प झप्प भइरहेका थिए। पर ओछ्यानका साथीहरू निदाइसकेका थिए। बाहिरपट्टि बसेका दुईजना छापामार गाईगुई गर्दै थिए। जाडो छल्न उनीहरूले आँगनमा आगो बालेका थिए। उनीहरू बाहिरै बसेकाले मेरा लागि सहज वातावरण बनेको थियो। मस्तिष्क अनिदोले लट्ठिएको थियो। यद्यपि पछिल्लो समयका 3 दिन केलाएँ। बन्दी भइसकेपछि पहिलो पटक त्यति स्थिर भएर सोच्न सकेको थिएँ। यस्तो महसुस भयो म हराइरहेको छु, खसिरहेको छु ओह्रालै ओह्रालो। मर्ने निश्चित भएको बिरामीको स्वास्थ्य जस्तै मेरा दिन बिग्रिँदै गएका छन्। मेरो मनमा कुभिन्डे दह थियो। बाटोमा हिमाल कमरेड र कुभिन्डे दहका थुप्रै किस्सा सुनेको थिएँ। उसले थुप्रै पटक बन्दीलाई कुभिन्डे दहमा फ्याँकिसकेको रहेछ। त्यस डरले हृदयलाई अठ्याइरहेको थियो। मृत्युभन्दा मार्ने तरिकाले तर्साएको थियो। म कुनै पानीमा डुबेको मुसा सरह कठ्याङ्ग्रिनेछु। म कुभिन्डे दह जाँदै गरेको टोलीमा नपर्नु पर्ने, खासमा बन्दीलाई कुभिन्डेमा फाल्ने योजना बनाइसकेको टोलीमा पर्दै नपर्नु पर्ने 6 जनाको बलिमा म थपिएको रहेछु, सातौं शिकार भएर। 7, त्यो त मेरो शुभ अङ्क हो, तर जिन्दगी नै अशुभको दलदलमा के शुभ अङ्क के अशुभ। एक सकारात्मक पाटो पनि सुनियो, जो मध्यभागमा पौडिएर किनार लाग्छ त्यो बाँच्छ, जो बाँच्छ उसले सजाय पाउँदैन। छापामारका अनुसार आजसम्म एकजना कैदीले मात्र कुभिन्डेको किनारसम्म पौडिन सकेको रहेछ। त्यो मेरा लागि हर्ष र विस्मातको विषय थियो। मनको हुन्डरी ओठबाट फुत्कियो, आमै कुभिन्डे दह पुग्न कति समय लाग्छ? वृद्धाले रोटी फर्काउँदै सुनाइन्, त्यो हिर्ने मान्छेमा भर पर्छ। एक दिन दुई दिन। वृद्धाले मुछेको पिठोका 4-5 वटा रोटी भए। उनी फेरि मकैको पिठो मुछ्न थालिन्। पिठो मुछ्दै हामीमाथि दयाभाव चुहाइन्, कसका छोरा हौ बा, यति नाम्रा नाम्रा छौ, घरमा कति पिर चिन्ता लिया होलान्, कठै के के देख्न्यौ मर्दासम्म। म टुहुरो त टुहुरै हुँ, तर उनको बोलीले आफ्नी आमाको कल्पना गर्ने त्यो नितान्त काल्पनिक कुरा थियो। मैले त आमाको फोटो पनि देखेको छैन। यद्यपि सोचेँ, मेरी आमा भइदिए यिनी जस्तै हुन्थिन् होला, अझ यिनीभन्दा निकै तरुनी देखिन्थिन्। मेरो फजुलको मनोभाव बिथोल्दै सोधिन्, को को छन् घर पाई? कोही बाँकी रहेनन्। अस्तिसम्म स्वास्नी थिए, छोरो थियो। बा पनि 8 वर्ष अघि सर्पले डसेर मरे। आमा त आमाबारे चाहिँ भनिन, उनले सोधिनन् पनि। म जन्मिँदा आमा मरेको घटना सम्झिँदा सधैँ गलामा गाँठो पर्छ। आफैलाई आमाको मृत्युको कारण भन्ठान्छु, आफैमा पैदा भएको हीन भावले बोल्न सक्दिनँ। अन्य बन्दीतिर इसारा गर्दै सोधिन्, अनि सबै चिन्जानकै हुन्?
टाउको दायाँ बायाँ हल्लाएँ। उनले पनि आफ्ना दुःखको अंश सुनाइन्। मेरा पनि कोही रयानन् अब। माओवादी आउँछन्, यस्ता नाम्रा नाम्रा मान्स ल्याउँछन्। ती गएपछि धेरै दिनसम्म तिनकै अनुहार सम्झिराख्छु। पिठोको डल्लो गोलो बनाउँदै सुनाइन्, कसैलाई खाना खुवाउँदा आफ्नो सकिएको कबिला फर्केको सोध्छु। माओवादी खाना नखुवाउनु भन्छन्, तर के म मान्स होइन? कसरी आफ्नै केटकेटी जस्तालाई नदी गाँस टोक्न सकुला? भोको नरहनेमा ढुक्क भइयो। साथै उनका कारुणिक कुराबाट निकै प्रभावित भएँ। उनको परिवार कसरी नासियो सोध्न मन नलागेको होइन, तर केही कुरा कोट्याउनुहुन्न जसले पुनः घाउहरू ताजा पार्छन्। जस्तो उनले मेरी आमाको कुरा कोट्याइनन्, त्यसैले परिवेश अनुरूप मैले उनको परिवारको कुरा उठाइन। म भित्र कुविन्डे दहको उत्सुकता शान्त भइसकेको थिएन। पौडी नजानेकामा पहिलो पटक खुब पछुताएँ। कत्रो छ आमै कुविन्डे दह? बिचैमा खसेपछि किनार लाग्न सकिन्छ कि नै? माओवादीले फाल्छु भन्या छन्। कठै बर म बुढीले सक्ने भए त कति मान्स बचाइसक्थ्या, क्या गरौँ? उनको कुराबाट थप प्रष्ट भयो, कुविन्डे दहमा फालिएका थुप्रै बन्दीले उनकोमा खाना खाएका छन्। आगो फुक्दै सुनाइन्, कुविन्डे दह जाति ठुलो छ, ठुलो गाउँ जत्रो। गाउँ जत्रै? म आश्चर्य भावमा बोलेँ। हो त, त्यो दह पहिला गाउँ थियो के रे, अनि गाउँ दह बन्यो। निदाउन आँटेका आँखा तन्काएँ। त्यो कपोल कल्पित किसिमको कुराले मेरो ध्यान खिच्यो। उनले झनै आश्चर्य लाग्दो कुरा सुनाइन्, हो, न खोलो पस्यो न आकाश बर्स्यो, तर सबै बस्ती दहमा फेरियो, त्यही पनि एकाएक। यो त कुनै जादु जस्तो सुनियो। वृद्धाले तावाबाट रोटी झिक्दै सोधिन्, जादु नै त हो, साँच्ची थाहा छैन? मैले टाउको हल्लाएर थाहा नभएको सङ्केत गरेँ। त्यसपछि वृद्धाले रोटी फर्काउँदै सुनाउँदै गइन् कुविन्डे दहको जन्मकथा। मेरो प्रहलादले जसरी दन्त्यकथा सुन्थ्यो त्यही लयमा ग्रहण गर्दै गएँ। बाबु, त्यो गाउँमा निकै धनी मानिस बस्थे। चारैतिर पहाड थिए अनि पहाड बीचको त्यो खाल्डोमा निकै मिलेको मौसम थियो। हर समय त्यो गाउँमा चराको सङ्गीत गुन्जिरहन्थ्यो। थरी थरीका चरा वल्लो पल्लो पहाड गरिरहन्थे। सानो स्वर्ग थियो त्यो। एक साँझ त्यहाँ एक अधबैँसे सन्यासी पुगे। उनी निकै थाकेका थिए, भोकाएका थिए। त्यो रात उनले त्यही गाउँमा सुस्ताउनु पर्ने भयो। त्यसपछि सन्यासीले त्यहाँको सबैभन्दा सुन्दर घरको दैलो ढकढक्याए, तर त्यहाँ बास पाएनन्। अर्को घर ढकढकाए, त्यहाँ पनि बास पाएनन्। एक घर, अर्को घर, कुनै घर नछुटाएर बास खोजे, तर गाउँका कुनै घरमा उनलाई बास मिलेन। दिगदारी साथ उनले केही पाइला चाल्दा एकजना बुढी आइमाईको झुपडीमा पुगे। त्यो झुपडीभन्दा पनि जीर्ण टहरो थियो। सन्यासीलाई त्यहाँ बास माग्ने मन त थिएन, तर अन्तिम मानिसलाई समेत आग्रह नगरिरहन उनको मनले मानेन। भने, हे वृद्धे, मलाई यस गाउँका कसैले बास दिएनन्। एक एक घरमा विचार गरेँ, तर अह कसैको हृदयमा करुणा पाइन। सबैको हृदय पत्थरको रहेछ। सन्यासी, तिमीलाई म बास दिन सक्दिनँ। तिमीलाई खुवाउन न मसँग अन्न छ, न त पल्टिन मिल्ने ठिकठाक कुनो। वृद्धाले सन्यासीलाई भनिन्, यस्तोमा बास दिनु पाप कमाउनु मात्रै हो। तिम्रो अनुमतिले मेरो भोक मेटिएको मान्नेछु र अनुमति नै म सुत्ने मुलायम शैया हुनेछ। एकछिन वृद्धाले उसको हुलिया हेरिन्, त्यसपछि भनिन्, त्यसो हो भने ठिक छ। घरमा जे कुरा भेट्छौ त्यही खान सक्छौ। जहाँनिर पल्टिन मन गर्छ त्यहीँ पल्टिन सक्छौ। यो टहरो तिम्रै भयो। त्यस रात सन्यासी भोकै रह्यो र खुसी साथ एक कुनामा बिना सङ्कोच सुत्यो। बिहान उठ्दा उसले वृद्धासँग कुनै गुनासो गरेन, बरु प्रशंसा गर्यो। मानिसहरू धन थुपार्ने ध्येयमा करुणा, दया र माया थुपार्न बिर्सिन्छन्। यस गाउँका धनाढ्यभन्दा धनाढ्यमा पनि तिमी जतिको नामेट धन र सुनौलो हृदय कसैको रहेनछ। वृद्धाले सोधिन्, त्यसो भए किन म जस्तैले दुःख भोग्नुपर्छ त? किन म जस्तैले तिमी जस्ता दुखी सन्यासीलाई एक गाँस खुवाउन सक्दैनन्? किन मैले यहाँका ठुला र आधुनिक घरमा बास पाइन र तिम्रो टहरोमा बास पाएँ त? धन हुनु मात्रै सम्पन्नता होइन। धन मात्रै के कुनै कुरा हुनु मात्रै सम्पन्नता होइन। जुन कुरा भएर पनि उपयोग र उपलब्धि छैन त्यो कुरा नहुनु बराबर हो। रह्यो दुःखको कुरा, त्यो त ग्रहण गर्ने मानिसकै श्रेय हो। दुनियाँमा हरेक कुरा सञ्चित छ, दुःख, सुख, धन र सदिच्छा। दुनियाँमा सास फेर्न हावालाई फोक्सोले खिचे जस्तै तमाम अभौतिक वस्तु यस अन्तरिक्षबाट छान्न जान्नुपर्छ। आफूलाई चाहिएको कुरा छान्न अभ्यास गरिरहनुपर्छ। जलेरुले माछाका लागि निरन्तर जाल हानिरहे जस्तै जलेरु हरेस खाएर किनारमा बस्यो भने कहिल्यै माछा समाउन सक्दैन। केही बेरको गफगाफपछि वृद्धासँग सन्यासी प्रसन्न भयो। त्यसपछि सन्यासीले आफ्नो वास्तविकता बतायो। वृद्धे, म कैलु बराह हुँ।
म तिमीसँग प्रसन्न भएँ। तिमी बाहेक यो पापी र घमण्डी गाउँका सबैलाई सजाय दिन्छु। सन्यासीले इसारा गर्दै हरायो, ऊ त्यो पहाड चढ, तर पछाडि नफर्कनु। बुढी महिला सन्यासीले भनेको पहाड चढिरहिन्। जब पछाडि फर्किन् तब देखिन् अकल्पनीय दृश्य। उनी उभिएको ठाउँसम्मै जलामय भइसकेको थियो। गाउँको कुनै अस्तित्व थिएन। किंवदन्ती कथा त्यतिमै सकियो। मेरो प्रश्न सुरु भयो, कसरी त्यस्तो भएछ? त्यही झुप्रामा वृद्धाका तमाम आँसु झर्या थाहा हुन्ना, तिनै आँसुलाई सन्यासीले पुनः जागृत गर्या र फिजाइदिया, वा सन्यासीले स्वार्थी गाउँलेहरूलाई माछा बनाइदिया, जो आफ्ना भोकका पत, आफ्ना स्वार्थका पत एक अर्कालाई खाउन्। त्यसबीच मैले निकै असान्दर्भिक प्रश्न सोधेँ, त्यो महिला तपाईँ त होइन नि आमै? उनी झस्किन्, तुरुन्तै प्रति प्रश्न गरिन्, क्या त्यो सन्यासी तिमी हौ? तिमी त्यो सन्यासी हौ भन्या म त्यही दुःखको दह रोयाकी बुढी हुँ। म त्यो सन्यासी हुँदो हुँ, आफ्नै आँसुले कैयौँ ताल बनाइसक्ने, जहाँ स्वार्थीहरू स्वतः खिचिउन् र आकार आकारका माछा बनुन् र खाउन् एक अर्कालाई। यो धरती पनि कुनै मत्स्य संसारभन्दा कम छैन। बाहिरी आँखा बन्द गरेर मनको आँखाले हेर्नुहोस्, यहाँ मान्छेले मान्छेलाई लुचिरहेको छ, चपाइरहेको छ, निलिरहेको छ। वृद्धाले मतर्फ सहानुभूतिका आँखाले हेरिन्। उनले भनिरहे झैँ लाग्यो, बबन बाबु, यहाँका ठूला माछाबाट तिमी पनि लुछिनेछौ। पक्कै यिनीहरू तिम्रो सम्पूर्ण अस्तित्व निल्नेछन्, तिम्रो बाँकी संसार चपाउनेछन्। रोटी पाकिसकेपछि वृद्धाले सुतेका बन्दीलाई समेत बिउझाइन्। कुरुवा छापामार पनि भित्र आए। हामी सबै गोलो पारेर बस्यौँ। हरियो खुर्सानीको चटनी र अमिलो मोहीसँग रोटी खायौँ। मलाई धेरै पछि खाना खाएको महसुस भयो। यद्यपि पिरोले मुखभित्रका घाउ चरचरायो। त्यसलाई अमिलो मोहीले सेकाइरहेँ। मैले भन्दा बढी पिरो त बन्दी प्रहरीले मानिरहेको थियो। उसको मुखभित्र मेरा भन्दा बढी आला घाउ थिए होलान्। मिरमिरेमा हामीलाई बिउझाइयो। छापामारकै पहरेदारीमा झाडीमा शौच गर्न दिइयो। त्यसपछि हामी फेरि प्लाटुनमा मिसाइयौँ र सुरु भयो हिँड्ने सिलसिला। त्यो लेकाली गाउँबाट हामी पश्चिमी ओह्रालो ओर्लिन थाल्यौँ। वृद्धाका अनुसार त्यो कुविन्डे दहको बाटो थिएन। सुरुमा लाग्यो फरक बाटो जाँदैछौँ। जब अन्तै गइरहेको शङ्का बलियो बन्यो, मैले सोधेँ, कुविन्डे दहको बाटो यही हो र? जुन छापामारलाई सोधेको थिएँ ऊ बोलेन। मेरो पिठ्यौँतर्फबाट दोस्रो छापामारले मेरो उत्सुकता मेटायो। हिजो दुईटा प्लाटुनको मिटिङमा रणनीति बदलियो, त्यहाँ हाम्रो अर्कै प्लाटुन गइसक्यो। ओहो, अब कुविन्डे दहमा डुब्नु पर्दैन। ढुक्कको सास फेरेँ। त्यस्तो दलदलमा पनि आनन्दको बतासले हृदयलाई छोयो। कतिन्जेलको बचाइ हो को जान्दथ्यो। यद्यपि लाग्यो मेरो काल फेरि झुक्कियो। ऊ उकालै उकालो कुविन्डे दह पुगेको हुनुपर्छ। तर म ओह्रालो ओर्लिएँ।